आजको दैनिक राशिफल के कस्तो रहेको छ, त्यसैगरी आजका भाग्यशाली र लक्की राशिहरू कुन कुन रहेका छन् र विश्व चर्चित हुन सक्ने खालका आजका सम्भावना युक्त राशिहरू कुन कुन रहेका छन्। हेर्नुहोस्, अचानक नसोचेका सफलता प्राप्त गर्ने राशिहरू कुन कुन रहेका छन्, यी कुराहरू सम्पूर्ण जानकारी हजुरले यस भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ। किनभने यो भिडियो चन्द्रमाको आधारमा बनाइएको छ। चन्द्रमाले 2.5 दिनसम्म एउटा राशिमा भोग गर्दछ, तसर्थ यो राशिफलले विशेष 2.5 दिनसम्मको समयलाई समेत समेटिएको हुन्छ। तसर्थ यहाँहरू सबैले ख्याल गर्नुहोला। विशेष यहाँहरूले आज कुन कुन भाग्यशाली राशि रहेका छन् समेत यो भिडियो हेरिसकेपछि अवश्य पनि पत्ता लगाउन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको पञ्चाङ्गबाट दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 20 गते रहेको छ, तदनुसार 2026 त्यसैगरी फेब्रुअरीको 3 तारिक रहेको छ। संवत्सर सिद्धार्थी नाम गरेको सूर्यनारायण उत्तरायण र ऋतुमा शिशिर ऋतु। आज मङ्गलबार, विशेष गरी गणेश भगवानको आराधना र ओम गं गणपतये नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईँको सम्पूर्ण कार्यहरू नबनेका, रोकिएका, अड्किएका काम समेत सफलतादायक बन्न छिटो अगाडि बढ्नेछन् र सफलतादायक हुनेछन् भन्ने कुराको विशेष जानकारी हजुरलाई गराउँदै फाल्गुन कृष्ण पक्षको द्वितीया तिथि रहेको छ। त्यसैगरी 2 बजेर 9 बजे 9 मिनट पछि भने तृतीया तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा मघा नक्षत्र रहेको छ। 23 बजेर 50 मिनटसम्म भने योगमा शोभना नाम गरेको योग 4 बजेर 34 मिनटसम्म, त्यसपछि गएर करणमा तैतिल करण 14 बजेर 29 मिनटसम्म, त्यसपछि गएर करणको शुभारम्भ हुनेछ। र आज चन्द्रमाले राशि परिवर्तन गर्दै सिंह राशिमा प्रवेश गर्नुभएको छ। आनन्दादि योगमा कालदण्ड नामक योग परेको छ। त्यसैगरी सूर्योदय बिहान 6 बजेर 52 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 17 बजेर 45 मिनटमा हुनेछ। आजको दिनमा 10 घण्टा 53 मिनटको रहनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै विशेष गरी अब जाउँ हामी राशिफलतर्फ। र अब आज कुन राशिको के कस्तो रहनेछ, सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, आत्मविश्वास र सृजनशीलता प्रबल रहनेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूका लागि स्मरण शक्ति बलियो रहने दिनको रूपमा रहेको छ। रोजगारीमा नयाँ आइडियाहरू, प्रस्तुतिहरू गर्न सकिने समय रहेको छ भने व्यवसायमा जोखिम लिएर गरिएको निर्णय समेत तपाईँका लागि लाभदायक हुने समय रहेको छ। स्वास्थ्य सामान्य राम्रो सुधार भएर जानेछ र स्वास्थ्यमा सामान्य उतार चढाव भएकाहरूलाई समेत स्वास्थ्यले अत्यन्त लाभ प्रदान गर्ने समयको रूपमा आजको दिन लिन सकिन्छ। तर अत्याधिक जोसका कारण भने थकै लाग्न सक्छ। पञ्चम सूर्य, त्यसले गर्दा सिंह समान आँट, साहस, पराक्रममा वृद्धि हुने राशिको रूपमा आज मेष राशि रहनेछ। त्यसैगरी प्रेम जीवनमा आकर्षण र रोमान्स बढ्नेछ। प्रेम प्रस्तावहरू स्वीकार वा व्यक्त गर्न उपयुक्त दिन समेत आज रहेको छ। त्यसैगरी वैवाहिक जीवनमा सन्तान सुख, पारिवारिक खुसी बढ्नेछ। वैदेशिक यात्राको योजना समेत बन्ने समय रहेको छ। तत्काल कार्यान्वयन भने केही समय ढिला भए तापनि अवश्य पनि सफलताको नजिक नजिक हजुरलाई पुर्याउनेछ भन्ने कुराको जानकारी गराउँदै शुभ अङ्क 1, शुभ रङमा रातो र शुभ दिशा पूर्व रहेको छ भने हजुरले आजको दिन ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईँलाई ठुलो लाभ प्राप्त हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार र मानसिक शान्ति मुख्य विषय रहनेछन्। रोजगारमा स्थायित्व खोज्ने मनस्थितिहरू रहनेछ भने कार्यालयमा जिम्मेवारीहरू बढ्नेछन्। व्यवसायमा घर, जमिन, भवन वा सवारी साधन सम्बन्धी कामबाट लाभको सङ्केत देखाएको छ। त्यसैगरी स्वास्थ्यमा छाती वा पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता बढ्नेछ। साना कुराहरूमा पनि विवाद हुन सक्छ। त्यसप्रति विवादमा नपर्नु र झमेलाबाट आफू टाढा रहनु नै आफ्नो लागि राम्रो हुनेछ। वैवाहिक जीवनमा परिवारको साथ मिल्नेछ। वैदेशिक यात्रा हाललाई मध्यम देखिएको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आज वृष राशि भएकाहरूले सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्नका लागि ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ।
आज चन्द्रमा तेस्रो भावमा रहेकाले साहस, सञ्चार र प्रयासमा वृद्धि हुनेछ। रोजगारमा नयाँ जिम्मेवारी वा छोटो यात्रा हुन सक्छ। व्यवसायमा प्रचार प्रसार, लेखन, मिडिया वा डिजिटल क्षेत्रमा तपाईलाई फाइदा मिल्नेछ। स्वास्थ्यमा काँध वा हात दुख्ने समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा संवादले सम्बन्ध सुधार भएर जानेछ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। वैदेशिक सम्पर्कबाट भनौँ अवसरबाट समेत राम्रो सफलता तपाईलाई प्राप्त हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। र त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। तसर्थ विशेष गरी मिथुन राशि हुनेहरूले आजको दिन ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी मानिएको छ। तसर्थ यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईलाई राम्रो शुभ फल प्राप्त हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन परिवारसँग सम्बन्धित विषयहरू सक्रिय रहनेछन्। रोजगारीमा आम्दानी बढ्ने सङ्केत देखाएको छ, तर खर्च पनि बढ्न सक्छ भने व्यवसायमा नगद प्रवाह राम्रो रहनेछ। स्वास्थ्यमा दाँत वा घाँटीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवन वा पारिवारिक जीवनसँग विशेष राम्रो सफलता मिल्ने दिनको रूपमा रहेको छ। त्यसैगरी वैदेशिक यात्राको योजना आर्थिक कारणले प्रभावित हुन सक्ने भएकोले आर्थिक कुराहरू केही गर्दै हुनुहुन्छ, लोन आदि डिपार्टबाट केही मिलाउँदै हुनुहुन्छ भने अत्यन्त सजग र सचेत रहनुहोला। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी रहेको छ भने विशेष गरी आजको दिन हजुरले सम्पूर्ण कार्यमा सफलता होस्, वाणीमा सिद्धि प्राप्त होस् भन्नका लागि विशेष ओम लक्ष्मी नमः सम्झिनुहोला। ओम लक्ष्मी नमः भनेर लक्ष्मी माताको आराधना गरेर धनस्थानमा रहनुभएका चन्द्रमालाई प्रसन्न बनाउन लक्ष्मी माताको दर्शन र लक्ष्मी माताकै मन्त्र जप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी जाउँ अब सिंह राशितर्फ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, नेतृत्व क्षमता, आकर्षण उच्च रहनेछ। त्यसैगरी रोजगारीमा प्रशंसा, पद प्रतिष्ठा बढ्ने योग रहेको छ। व्यवसायमा महत्त्वपूर्ण निर्णय लिन सकिने दिनको रूपमा रहेको छ। सामान्य स्वास्थ्य रहनेछ। त्यसैगरी प्रेम जीवनमा प्रभावशाली व्यक्तित्वका कारण आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा नेतृत्व भाव हावी हुनेछ। त्यसैगरी ध्यान दिनुहोला यसप्रति र वैदेशिक यात्राको सम्भावना समेत बलियो रहेको छ। त्यसैगरी शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईका लागि अत्यन्त सफलतादायक रहेको छ। सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्यहरूमा बिस्तारै सफलता दिलाउने खालको दिनको रूपमा रहेको छ। तसर्थ आजको भाग्यशाली राशिमा सिंह राशि सर्वोत्कृष्ट राशिको रूपमा लिन सक्नुहुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र मानसिक थकान देखिन सक्छ। रोजगारीमा एकाग्रताको आवश्यकता रहेको छ। व्यवसायमा वैदेशिक कारोबार वा गोप्य योजनाबाट तपाईलाई लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा निद्राको कमी देखिन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। त्यसैगरी वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहेको छ भने वैदेशिक यात्रा वा बसाइसँग सम्बन्धित कुराहरूको सङ्केत समेत देखाएको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिन तपाईँले धन सम्पत्ति सबै कुरा बचोस् भन्नका लागि विशेष अरूलाई कसैलाई पनि कारोबार नदिँदा राम्रो हुनेछ। अनावश्यक कारोबारबाट बचेर अगाडि बढ्नुहोला। र त्यसै गरी आजको लागि सबैभन्दा जप्नुपर्ने महत्त्वपूर्ण मन्त्र रहेको छ ओम कुबेराय नमः। यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि सफलता मिल्नेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ प्राप्त हुने, मान सम्मान र इच्छा पूर्ति हुने दिनको रूपमा रहेको छ। रोजगारीमा आय वृद्धि हुनेछ। व्यवसायमा नेटवर्क र मित्रको सहयोगबाट ठुलो फाइदा लिन सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा खुसी र सामाजिक कार्यक्रममा सहभागी बढ्ने दिन रहेको छ। वैदेशिक सम्पर्क लाभदायी बन्नेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा रहेको छ भने चिट्ठा कसैले काट्दै हुनुहुन्छ भने तुला राशिले आज काट्नु भएको चिट्ठाबाट समेत लाभ प्राप्त गर्ने समयलाई सङ्केत गर्छ। तसर्थ ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईलाई राम्रो शुभ फल प्राप्त हुनेछ। विशेष गरी भाग्यशाली राशिहरू भन्दा पनि आजको लागि सबैभन्दा इम्पोर्टेन्ट धन वर्षाउने खालको राशिको रूपमा तुला राशिलाई लिन सक्नुहुनेछ। किनभने आय भाव कमाउने, धन सम्पत्ति आदि प्राप्त गर्ने भाव हो, जसले आज विशिष्ट प्रकारको धन सम्पत्तिहरू चलखेल अथवा आफ्नो हातमा ल्याउन सक्दछ, त्यो राशि तुला हो भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी बढ्नेछ, प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायमा सरकारी वा प्रशासनिक क्षेत्रबाट लाभ मिल्ने योग रहेको छ। स्वास्थ्यमा तनाव देखिन सक्छ। प्रेम जीवनमा समय अभाव देखिन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक सोच आवश्यक रहेको छ। वैदेशिक रोजगारीको अवसर समेत देखिन सक्छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ। विशेष गरी वृश्चिक राशि हुनेहरूले आजको दिन ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप गर्दै देवी माता भगवतीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभप्रद मानिनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य धर्म बलियो रहनेछ। शिक्षा उच्च अध्ययनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायमा कानुनी वा परामर्श सँग सम्बन्धित कामबाट तपाईलाई ठुलै सफलता प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। सोच्नुभएका आँट्नुभएका सम्पूर्ण कार्यमा नवम भावमा रहनुभएका भाग्य चन्द्रमाले भाग्य वृद्धि गराउने दिन आज तपाईको रहेको छ। प्रेम र वैवाहिक जीवनमा विश्वास र समझदारी बढ्नेछ। वैदेशिक अध्ययन वा यात्राको समेत अत्यन्त राम्रो शुभ समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन ओम कुल देवताभ्यो नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि ठुलो सफलता र भाग्यले युक्त भएको दिन धनुराशिहरूका लागि यो अविस्मरणीय दिनको रूपमा रहन सक्छ। तसर्थ यहाँहरूले अवश्य पनि यी मन्त्रहरू र कुलदेवताको स्मरण गर्ने गर्नुहोला भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले अचानक परिवर्तन र मानसिक दबाव देखिन सक्छ। रोजगारमा संयमता अपनाउनु लाभदायी हुनेछ। व्यवसायमा जोखिमपूर्ण निर्णयलाई टारेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्, यसप्रति पनि विचार पुर्याउनुहोला। प्रेम जीवनमा गोप्य विषयले तनाव दिन सक्छ भने वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहेको छ। वैदेशिक यात्रामा ढिलाइ हुन सक्छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने तपाईँले विशेष रूपमा आजको दिन अष्टम भावमा रहनुभएको कारणले गर्दा कसैलाई सरसापटी नदिनुहोला। त्यसैगरी भनौँ न कुनै पनि सामानहरूको लगानी गरेर किनमेलको लागि पनि त्यति उपयुक्त समय रहेको छैन। आजको दिन अनुपयुक्त समय हो, तसर्थ यसलाई ख्याल गर्नुहोला। र काहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि अत्यन्त सावधानी अपनाउनुहोला। धन सम्पत्ति नोक्सान हुने, हराउने, चोटपटक लाग्ने जस्ता भयहरू आज तपाईँलाई रहन सक्छ। त्यसकारण ओम काल भैरवाय नमः, ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि लाभ प्राप्त हुनेछ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी र दाम्पत्य जीवन सक्रिय रहनेछ। रोजगारीमा सहकार्यबाट सफलता मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता लाभदायक बन्नेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवन सम्बन्ध मजबुत हुनेछ। वैदेशिक पार्टनरसँग सम्बन्धित कामहरूबाट ठुला ठुला अवसरहरू मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने साझेदारीबाट गर्दै हुनुभएका व्यवसायीहरूलाई अत्यन्त ठुलो मनज्ञ फाइदा लिने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुन्छ। जतिले पार्टनरसिपमा कार्य गरिरहनु भएको छ, साझेदारी गरेर कार्य गरिरहनु भएको छ, कोही कसैले तपाईँलाई पैसाहरू दिनुपर्ने छ भने आजको दिन उठाउन सक्नुहुनेछ, लिन सक्नुहुनेछ। त्यसैगरी साझेदारी र मित्रवत व्यवहारको रूपमा आजको दिन अत्यन्त अनुकूल रहेको छ। त्यसैले गर्दा कुम्भ राशि हुनेहरूले विशेष गरी भनौँ न देश विदेश र अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित कार्यहरूबाट समेत ठुलो सफलता प्राप्त गर्ने दिन भएको कारणले गर्दा भाग्यशाली राशिको रूपमा कुम्भ राशिलाई पनि आज लिन सक्नुहुनेछ। विशेष गरी कुम्भ राशिले ओम सम शनैश्चराय नमः कार्य सफलता र छिटो होस् भन्नका लागि अवश्य पनि यो मन्त्रको जाप गर्न भने नभुल्नुहोला भन्दै अब जाउँ मीन राशितर्फ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा बढ्नेछ, तर अन्ततः सफलता भने आफैले हासिल गर्न सक्नुहुनेछ। रोजगारीमा मेहनतको फल प्राप्त हुनेछ। व्यवसायमा कागजी काम र लेनदेनमा सावधानी अपनाउनुहोला। स्वास्थ्यमा थकान देखिन सक्छ भने प्रेम जीवनमा विवाद टार्नु आवश्यक रहेको छ। वैवाहिक जीवनमा धैर्य राख्नुहोला। वैदेशिक रोजगारीको अवसर समेत देखिएको छ भने शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ। तपाईँले विशेष गरी आजको दिन शत्रु नाशको लागि विशेष भनौँ ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप र त्यसैगरी शत्रुलाई नाश गर्नेवाला भगवान ओम नृसिंहाय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै मेषदेखि मीनसम्मका 12 राशिहरूले के गर्दा राम्रो हुन्छ, कस्तो कर्महरू गर्नुपर्छ, शुभ अशुभ कुन कुन राशिलाई हुनेछ समग्र कुराहरूको जानकारी दिए। कुन राशि आजका लागि आर्थिक पक्षले राम्रो छ, कुन राशि साझेदारी भावले राम्रो छ, कुन राशि भाग्योदयको हिसाबले राम्रो छ, कुन राशिले कर्म अत्यन्त बलवान रूपमा गर्दा राम्रो हुनेछ, कुन राशिले आज पराक्रमशाली कामहरू गर्न सक्छ, कुन राशिले सचेत हुनुपर्ने र कुन राशिलाई चोटपटकको सम्भावना छ, सम्पूर्ण समग्र कुराहरूको जानकारी मैले यस भिडियो मार्फत दिइसकेको छु। तर अब यो भयो दैनिक ग्रह गोचर अनुसारको एउटा विश्लेषण मात्र हो। तसर्थ यो करोडौँ करोड मान्छेहरूलाई एक आपसमा 12 राशिभित्र राखेर हेरिएको हुन्छ। तसर्थ मनसँग सम्बन्धित ग्रह चन्द्रमा भएको कारणले गर्दा हाम्रो मन क्षण क्षणमै परिवर्तन हुने भावको कारणमा यो राशिफल विशेष प्रस्तुत गरिएको हो। तर हजुरको जन्म समय अनुसार, टाइम अनुसार, प्लेस अनुसारको फरक फरक फलादेशहरू आउँछन्। तसर्थ भने अत्यन्त गहिरेर हेर्नका लागि हाम्रो कार्यालयको सम्पर्क 9849679838 यो नम्बरमा वाट्सएपबाट, भाइबरबाट, त्यसैगरी विच्याटबाट समेत विभिन्न देशहरूबाट विभिन्न प्लेटफर्म मार्फत हामीलाई सम्पर्क गरेर हजुरहरूले अपोइन्टमेन्ट डेट लिन सक्नुहुनेछ। त्यसैगरी हाम्रो प्राइस अलिकति केही भनौँ महँगो जस्तो हजुरलाई लागे तापनि हामीले गरेको अध्ययन रिसर्चको आधारमा हामी तपाईँको कुण्डली विस्तृत रूपमा जस्ताको तस्तै विश्लेषण गरेर यथार्थ रूपमा बताइदिनेछौँ। तसर्थ पनि हजुरहरूले अत्यन्त निसङ्कोच भएर हामीलाई सम्पर्क गरेर यदि कुण्डली चिना हेराउनु छ भने फोन गरेर आफ्नो नाम टिपाएर वाट्सएपबाट जोडिन सक्नुहुनेछ भन्ने यो जानकारीका साथसाथै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता फलित ज्योतिषाचार्य पुरुषोत्तम सेढाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।